हो त्यो चाहिँ अदालतको मिसिल अनुसार आएकाले तपाईँहरूलाई दिइरहेका छौँ। पछि तपाईँको चाहिँ बढी रहेछ त्यसमा भनेपछि होइन, तपाईँले पछाडि पाउन सक्नुहुन्छ है। अहिलेलाई जे देखिएछ मिसिलमा त्यो पैसा पाउनुहुन्छ। हामीलाई आफैलाई पनि कन्फ्युज थियौँ, सायद हामी यहाँसम्म पुग्छौँ कि पुग्दैनौँ भनेर, किनकि हामीले सरकारसँग धेरै खालका सरकारी नियम, ऐन नियम कानुन र संविधान अनुसारका लडाइँ लड्यौँ, तर आश्वासन निकै मिठा मिठा पायौँ। सबै आश्वासनबाट आखिर फल खाने चान्स त हामीले पाएनौँ। अन्तत हामी सिधै देवकुमारजीसँग जहाँ हुनुहुन्छ देवकुमारजीसँग कनेक्ट गऱ्यौँ र उहाँसँग कनेक्ट गर्दाखेरि तपाईँको सम्पत्ति जे जति छ, तपाईँले जुन एनाउन्स गरेको सम्पत्तिभित्र हामी चाहिँ मान्न तयार छौँ, तपाईँ नेपाल आएर त्यो सम्पत्ति बिक्री वितरण गरेर बचत फिर्ता गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न भन्दा वातावरण मिलाइदिनुहोस्, म आएर गर्न तयार छु भनेपछि हामीले सबै कुरो छोडेर सिर्फ देवकुमारसँग कनेक्ट गऱ्यौँ र नेपाल ल्याउने वातावरण बनायौँ। र आइसकेपछि यहाँ आइसकेपछि हामीले अब कसरी जाने त हामी भन्ने कुरा भएपछि देवकुमारको सम्पत्ति त छ, कसै थाहा एक थाहा चाहिँ 80 करोडको एउटा घरलाई छ, कथा चाहिँ 25 करोडको एउटा घरलाई छ। बिचरा बचतकर्ताहरू त किन भनेदेखि कोहीको 50,000, 60,000, 1 लाख, 2 लाख, 5 लाख यस्तो खालको बचत त त्यो त सम्भावना भएन भनेपछि पर्वत जिल्लाको मिना ग्रुप प्राइभेट लिमिटेड कम्पनीसँग एउटा सम्झौता गर्नुभयो उहाँहरूले, जुन सम्झौता हाम्रो रोभरमा भयो। र त्यो हाम्रो रोभरमा भएको सम्झौतामा के कुरा भइरहेको छ भने ससाना बचतकर्ता ढोरपाटन, गलकोट, बागलुङ, पोखरासम्मका 1 लाखसम्मका बचतकर्ता जति हुनुहुन्छ उहाँहरूलाई नगदै प्रदान गर्ने व्यवस्था र ब्याङ्कको ऋण तिर्ने, ब्याङ्कको ऋण चाहिँ झन्डै 19 करोड अझै तिर्नु बाँकी छ। यो नेतृत्व सरको वास्तवमा के सोच्नु भएको थियो, सम्भावना देख्नु भएको थियो, देख्नु भएको थिएन र बाँकी रकमको पनि आश कसरी गर्नुभएको छ, त्यो विषयमा के भन्दै यहाँको चाहिँ पैसा लिनको लागि मैले अनुरोध गरेँ।
ठिक छ। अब यो जुन अभियान छ सहकारीको जुन सहकारी संस्थाहरू बिग्रने एउटा चाहिँ राष्ट्रिय एउटा चाहिँ रोग नै भयो। यही क्रममा बागलुङमा दुईटा सहकारी बिग्रियो र खास गरेर यो इमेजको सम्बन्धमा तपाईँ दिलबहादुर कार्कीजीले एउटा चाहिँ आन्दोलन गरेर सब जनताहरूलाई चाहिँ एकजुट बनाएर सबै तपाईँको पछि पछि लाएर तपाईँको विश्वास, तपाईँले जनताप्रति दिएको विश्वास, जनताले तपाईँलाई गरेको आस्थाको प्रतीकको रूपमा मैले मानेको छु। र तपाईँ खालि चाहिँ तपाईँको रकम छ छैन त्योसँग सरोकार छैन, तर चाहिँ जनताको लागि, जनताको हितको लागि, कल्याणको लागि एउटा चाहिँ सामान्य एउटा चाहिँ झाडु बढार्नेदेखि लिएर एउटा चाहिँ अब फ्रेस हाउसमा चाहिँ चलाउने, रिक्सा चलाउने यस्ता व्यक्तित्वहरूको पैसा जुन चाहिँ सङ्ग्रह गरेर यो हडपना भएको थियो। तपाईँको सक्रियतामा, तपाईँको अध्यक्षताको एउटा चाहिँ आमुख रूपबाट आन्दोलनको आँधी बेरी चाहिँ जुन बागलुङमा आयो।
हामी समन्वय गर्न चाह्यौँ। कतिपय कुरा त तपाईँको चाहिँ यो भ्रष्टाचार विरुद्धको अभियान आन्दोलनका तपाईँकै सहकर्मीहरूले पनि हामीलाई दोष लाउन चाहिँ कम राखेनन्। फेरि पनि तपाईँको वचन के थियो भनेदेखि सत्य कुरा सत्य नै रहन्छ भनेर बोलिराख्नु भएको थियो। त्यसका लागि हामी एकदम धेरै धन्यवाद दिइरहेका थियौँ। र आज निकै लामो प्रयत्नपछि हामी केही न केही तौरबाट हामी यहाँसम्म आउन सफल भएका छौँ। र आज तपाईँको जुन चाहिँ यहाँ भएको रकम तपाईँले कति विश्वास गर्नुभएको थियो, तपाईँको र मेरो कुरा हुँदाखेरि देवकुमार साथी जस्तै मान्छे हो, म मुद्दा पनि हाल्दिनँ भनेर भन्नुभएको थियो है। तपाईँले मुद्दा हाल्नु भएन भने कानुन सम्मत हुन सक्दैन भनेर मैले त्यति बेला पनि तपाईँलाई जानकारी गरेका थिएँ। आज सम्भावनाको छेड यहाँनिर आइपुगेको छ र अहिले तपाईँको आफ्नो पैसा फिर्ता पाउनु भइराखेको छ। यस विषयमा तपाईँको आफ्नो केही भनाइसहित तपाईँको आफ्नो यो पैसा लिनुहोस्।
र धन्यवाद। जुन यो सङ्घर्ष।
छौँ। अनि थप घट के के हो त्यो चाहिँ अदालतको मिसिल अनुसार आएकाले तपाईँहरूलाई दिइरहेका छौँ। पछि तपाईँको चाहिँ बढी रहेछ त्यसमा भनेपछि होइन, तपाईँले पछाडि पाउन सक्नुहुन्छ है। अहिलेलाई जे देखिएछ मिसिलमा त्यो पैसा पाउनुहुन्छ।
हामीलाई पनि कन्फ्युज थियौँ, सायद हामी यहाँसम्म पुग्छौँ कि पुग्दैनौँ भन्ने, किनकि हामीले सरकारसँग धेरै खालका सरकारी नियम, ऐन नियम कानुन र संविधान अनुसारका लडाइँ लड्यौँ, तर आश्वासन निकै मिठा मिठा पायौँ। सबै आश्वासनबाट आखिरी फल खाने चान्स त हामीले पाएनौँ। अन्ततः हामी सिधै देवकुमारजीसँग जहाँ हुनुहुन्छ देवकुमारजीसँग कनेक्ट गऱ्यौँ र उहाँसँग कनेक्ट गर्दाखेरि तपाईँको सम्पत्ति जे जति छ, तपाईँले जुन एनाउन्स गरेको सम्पत्तिभित्र हामी चाहिँ मान्न तयार छौँ, तपाईँ नेपाल आएर त्यो सम्पत्ति बिक्री वितरण गरेर बचत फिर्ता गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न भन्दा वातावरण मिलाइदिनुहोस्, म आएर गर्न तयार छु भनेपछि हामीले सबै कुरो छोडेर सिर्फ देवकुमारसँग कनेक्ट गऱ्यौँ र नेपाल ल्याउने वातावरण बनायौँ। र आइसकेपछि यहाँ आइसकेपछि हामीले अब कसरी जाने त भन्ने खालको कुरा भएछ। देवकुमारको सम्पत्ति त छ, कसै थाहा एक थाहा चाहिँ 80 करोडको एउटा घरलाई छ, कथा चाहिँ 25 करोडको एउटा घरलाई छ। बिचरा बचतकर्ताहरू त किनभनेदेखि कोहीको 50,000, 60,000, 1 लाख, 2 लाख, 5 लाख यस्तो खालको बचत त त्यो त सम्भावना भएन। भनेपछि पर्वत जिल्लाको मिना ग्रुप प्राइभेट लिमिटेड कम्पनीसँग एउटा सम्झौता गर्नुभयो उहाँहरूले, जुन सम्झौता हाम्रो रोभरमा भयो र त्यो हाम्रो रोभरमा भएको सम्झौतामा के कुरा भइरहेको छ भने ससाना बचतकर्ता ढोरपाटन, गलकोट, बागलुङ, पोखरासम्मका 1 लाखसम्मका बचतकर्ता जति हुनुहुन्छ उहाँहरूलाई नगदै प्रदान गर्ने व्यवस्था र ब्याङ्कको ऋण तिर्ने, ब्याङ्कको ऋण चाहिँ झन्डै 19 करोड अझै तिर्नु बाँकी छ, त्यो ऋण तिर्ने। त्यसपछि अनि साना बचतकर्ताको हकमा यसरी नगद प्रदान गर्दै गइसकेपछि त्योभन्दा माथिल्लो बचतकर्तालाई पोखरा, चितवन र काठमाडौँमा जग्गा चलन चल्तीको मूल्यमा दिने भन्ने सम्झौता छ। त्यही सम्झौता अनुरूप हामीले कार्यान्वयनको लागि अहिले अनि पहिलो चरणको काम भनेर 1 लाखसम्मका बचतकर्ताहरूलाई बचत फिर्ता गर्न गइरहेछौँ। त्यही क्रममा यहाँ त निकै अब सामाजिक प्रतिष्ठा पनि भएको मान्छे, सामाजिक सङ्घ संस्थामा पनि यत्तिकै धेरै आबद्ध भएको मान्छे, कतिपय सामाजिक सङ्घ संस्थाका पैसाहरू पनि यही सहकारीमा यहाँले जम्मा गरेको मान्छे, त्यही सन्दर्भमा यो आज अब दुईवटा संस्थाको रकम जुन छ त्यो रकम हामीले चाहिँ तपाईँलाई फिर्ता गर्दैछौँ। त्यसमा अब किनभने कार्की सरको वास्तवमा के सोच्नु भएको थियो, सम्भावना देख्नु भएको थियो, देख्नु भएको थिएन र बाँकी रकमको पनि आश कसरी गर्नुभएको छ त्यो विषयमा के भन्दै यहाँको चाहिँ पैसा लिनको लागि मैले अनुरोध गरेँ।
ठिक छ। अब यो जुन अभियान छ सहकारीको जुन सहकारी संस्थाहरू बिग्रने एउटा चाहिँ राष्ट्रिय एउटा चाहिँ रोग नै भयो। यही क्रममा बागलुङमा दुईवटा सहकारी बिग्रियो र खास गरेर यो इमेजको सम्बन्धमा तपाईँ दिलबहादुर कार्कीजीले एउटा चाहिँ आन्दोलन गरेर सब जनताहरूलाई चाहिँ एकजुट बनाएर सबै तपाईँको पछि पछि लाएर तपाईँको विश्वास, तपाईँले जनताप्रति दिएको विश्वास, जनताले तपाईँलाई गरेको आस्थाको प्रतीकको रूपमा मैले यो चाहिँ मानेको छु। र तपाईँ खालि चाहिँ तपाईँको रकम छ छैन त्योसँग सरोकार छैन, तर चाहिँ जनताको लागि, जनताको हितको लागि, कल्याणको लागि एउटा चाहिँ सामान्य एउटा चाहिँ झाडु बढार्नेदेखि लिएर एउटा चाहिँ अब फ्रेस हाउसमा चाहिँ चलाउने, रिक्सा चलाउने यस्ता व्यक्तित्वहरूको पैसा जुन चाहिँ सङ्ग्रह गरेर यो हडपना भएको थियो। तपाईँको सक्रियतामा, तपाईँको अध्यक्षताको एउटा चाहिँ आमुख रूपबाट आन्दोलनको आँधीबेरी चाहिँ जुन बागलुङमा आयो, यहाँकै नेतृत्वले गर्दाखेरि सब जनता चाहिँ यहाँको पछि चाहिँ हिँडे। यो यहाँप्रतिको ठुलो आस्था, विश्वास यहाँले चाहिँ ग्रहण गर्नुहोला।
हात समाएर।
र साथै मेरो त अब चाहिँ म त साहित्यकर्मी मान्छे हो, एउटा स्मृति प्रकाशन भन्ने हो, जम्मा 35-36 हजार करिब थियो। अब त्यसबाट चाहिँ नयाँ नयाँ संस्थाहरू, कवि लेखकहरूलाई चाहिँ जन्माउने, हुर्काउने, प्रोत्साहन दिने त्यो रकम थियो। थोरै रकम थियो, 35, 40 त्यस्तै रकम थियो। त्यो रकम पनि अहिले चाहिँ प्राप्त भएको छ। र एउटा चाहिँ मैले चाहिँ अलिक को पनि काम गर्ने बेला धौलागिरी साहित्य प्रतिष्ठान धेरै संस्थाहरू छ, त्यसमध्ये अहिले चाहिँ दुईवटा संस्थाको रकम चाहिँ प्राप्त भएको छ। र चाहिँ अब यो अभियान बिस्तारै अब यहाँले चाहिँ धेरै गरेर यसलाई चाहिँ जिरो पोइन्टमा नगएसम्म नपुगेसम्म यहाँले चाहिँ नसार्नको लागि म हार्दिक यहाँलाई चाहिँ अनुरोध गर्दछु। र अहिलेसम्म गर्नुभएको यो योगदान यहाँले चाहिँ दिन रात खटेर यो चाहिँ भोक निद्रा त्यागेर काठमाडौँ बागलुङ आफ्नै खल्तीको पैसा चाहिँ सकेर जुन यहाँले चाहिँ परिश्रम गर्नुभएको छ, योगदान गर्नुभएको छ, त्यसैको फलस्वरूप नै हामी चाहिँ अब यहाँले चाहिँ चालेपछि त्यो काम सफल हुन्छ भन्ने हाम्रो चाहिँ जुन विश्वास थियो र दिलबहादुर कार्कीज्यूको जुन करामत सबैसँग सहकार्य गरेर यस्ता यस्ता चाहिँ सबैलाई चाहिँ खुसी जुन पार्नुभयो, त्यसको लागि म हार्दिक आभार पनि प्रकट गर्दछु। म यहाँलाई चाहिँ पुनः अनुरोध गर्दछु, यो अभियानको जिरो पोइन्टमा नपुगेसम्म जनताको एउटा चाहिँ प्रेम सद्भावनालाई चाहिँ नछाड्नको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। हाम्रो युवा भाइ पनि यहाँ हुनुहुन्छ, सबलाई चाहिँ हातेमालो गरेर हामी चाहिँ सबलाई खुसी पारेर, अब यो कहीँबाट आएको होइन, आफ्नै पैसा हो, त्यही पनि एउटा चाहिँ दबिएको, अचेटिएको, हराएको यस्तै यस्तै परिस्थितिमा पनि यहाँहरू चाहिँ एकजुट भएर जुन चाहिँ बागलुङका दाजुभाइहरूको आँसुलाई चाहिँ पुछ्ने काम गर्नुभयो, त्यसको लागि म आभार।
हस् काका, हस् है, धन्यवाद हजुर।
अनि समन्वय गर्न चाह्यौँ। कतिपय कुरा त तपाईँको चाहिँ यो भ्रष्टाचार विरुद्धको अभियान आन्दोलनका तपाईँकै सहकर्मीहरूले पनि हामीलाई दोष लाउन चाहिँ कम राखेनन्। फेरि पनि तपाईँको वचन के थियो भनेदेखि सत्य कुरा सत्य नै रहन्छ भनेर बोलिराख्नु भएको थियो। त्यसका लागि हामी एकदम धेरै धन्यवाद दिइरहेका थियौँ। र आज निकै लामो प्रयत्नपछि हामी केही न केही तौरबाट हामी यहाँसम्म आउन सफल भएका छौँ। र आज तपाईँको जुन चाहिँ यहाँ भएको रकम तपाईँले कति विश्वास गर्नुभएको थियो, तपाईँको र मेरो कुरा हुँदाखेरि देवकुमार साथी जस्तै मान्छे हो, म मुद्दा पनि हाल्दिनँ भनेर भन्नुभएको थियो है। तपाईँले मुद्दा हाल्नु भएन भने कानुन सम्मत हुन सक्दैन भनेर मैले त्यति बेला पनि तपाईँलाई जानकारी गरेका थिएँ। आज सम्भावनाको क्षण यहाँनिर आइपुगेको छ र अहिले तपाईँको आफ्नो पैसा फिर्ता पाउनु भइराखेको छ। यस विषयमा तपाईँको आफ्नो केही भनाइसहित तपाईँको आफ्नो यो पैसा लिनुहोस्।
धन्यवाद। जुन यो सङ्घर्ष समिति एउटा कार्यक्रम जो एउटा गरेर जानुभएको छ, आम एउटा सब चाहिँ उसलाई चाहिँ कल्याण गर्नुभएको छ। यो अगाडि बढोस्, सबैले चाहिँ पैसा पाओस्, यसमा हाम्रो साथ सहयोग रहन्छ। धन्यवाद। के त होइन र, साथ सहयोग रहन्छ नि।
खुसी हुनुहुन्छ नि काका है?
ए
कति बेला?
अब साथ
अब हाम्रो सङ्घर्ष समितिको मेहनतले गर्दा, अथक प्रयासले गर्दा।
होइन, ठिकै छ नि, सबैले पाइरहेको भइरहेको छ, केही मात्र भयो मर्नुभन्दा होइन होइन, धेरै कुरा फरक परेन। ठिकै छ, अब ब्याङ्कमा जानु त होला।
हस् काका।